10 रुपियाँ।
भनेको सबै हाइवे जस्तै लाग्छ मलाई अहिले।
We are at Damauli right now होइन।
हामी यता बन्दीपुरमा है।
ल गाइस।
एक्लै गएर आउनु भएछ।
होइन, रमाइलो लागेन नि, फर्केको हामी।
So hello and namaste everyone, this is your boy Abhishek and welcome back to our channel Abhishek on Wheels. So as you can see, आज मैले KTM को टी-सर्ट लगाइरहेको छु होइन। It means we are going to KTM को अफिसियल राइड। आज चाहिँ हामी पोखरा नयाँ बजार KTM सोरुमबाट चाहिँ बन्दीपुरको राइड जाँदैछौँ होइन। It's a highway ride अनि मिटअप चाहिँ त्यहाँ 8 बजे गर्ने भनेको छन्। Right now it's 7:30 in the morning होइन। हाफ एन आवर जति छ, अब अलिकति ढिला भइरहेको छ। So let's wrap up. म चाहिँ साथीहरूलाई डाइरेक्ट सोरुममा गएर भेट्छु है त।
रुच्दै आइपुग्यो यार, बिहान पनि पानी पऱ्यो पोखरामा।
केटाहरू चाहिँ भर्खर आउँदैछन् चट्ट लाएर।
8वटा जति बाइक आइपुगेको छन् है, केटाहरू बिस्तारै आउँदै रहेछन्। पानी परेछ, अब ढिलै हुन्छ होला सायद आजको राइड।
कन्टेन्ट कति मलाई पैसा कति ठाउँ हेरेको? 10 रुपियाँ। ल, अहिले क्रेडिट गरिदिनु पऱ्यो पहिला। ल, अब चाहिँ एकछिनमा स्पिच हुन्छ गाइज होइन, त्यसपछि चाहिँ will go up. ओहो जुध्यो जुध्यो। ए ल है त ल। So here is our Duke 390 BS3 Kinta ल।
सबैजनालाई गुड मर्निङ, नमस्ते होइन। आज फेरि हामी KTM Pokhara SP अटोबाट बन्दीपुर राइडको आयोजना गरेका थियौँ। तपाईँहरू यत्रोजना सहभागी भइदिनु भएको छ। पानी परेको थियो बिहान, तैपनि सबजना उत्साह साथ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को के भन्छु भने राइड जाने बेलामा हामी त कतिजना पुरानै अनुहार छौँ भने कतिजना नयाँ छौँ होइन। र आज स्पेसल फेरि हामीले हाइवे राइड रोजेको थियौँ। बन्दीपुर भनेको सबै हाइवे जस्तै लाग्छ मलाई, अहिले नयाँ बनेको हाइवे। त्यही भएर सबभन्दा इम्पोर्टेन्ट के छ भने ट्राफिकको रुल सबैजनाले फलो गर्नुपर्छ ल। किनभने स्पिड धेरै हान्ने होइन, त्यहाँ स्पिड लिमिट लेखेको हुन्छ, त्यो स्पिड जति लिमिट लेखेको छ त्यसैमा सबैजना त्यसलाई चाहिँ केन्द्रित गरेर जानुपर्ने हुन्छ। आफ्नो मन परे तालले हुन्छ भने 120, 130, कसैले रेस खेले जस्तो गल्ती त्यो चाहिँ कसैले नै नगरिदिनु होला, किनभने राइड जाने होला जहिले पनि अनुशासन चाहिँ हुनुपर्छ होइन। अनि राइड जाने बेलामा हामी 3-4 जना ग्रुप चाहिँ मार्सलहरूको ग्रुपहरू हुन्छ। जस्तै अगाडि म बस्छु भने बिचमा प्रभात भाइले हेर्नुहुन्छ होइन, अनि मिस्टर भाइ छ, अनि हाम्रो विधान भाइ, अनि अभिषेक। केही समस्या पर्यो बाटोमा भन्दा अभिषेक भाइ हुन्छ हामीसँग, सबभन्दा लास्टमा ऊ हुन्छ। उसले किनभने सर्भिस टेक्निसियन भएको हुनाले नि उसले हेल्प गर्छ भने अगाडि मैले मार्सल गरिराखेको हुन्छु र मलाई कसैले नि ओभरटेक नगरिदिनु होला है, किनभने मैले बाटो हेरेर चलाइराखेको हुन्छु र स्पिड लिमिटहरू मैले विचार गरिराखेको हुन्छु। त्यो बाटोमा चाहिँ कसैले पनि रेस चाहिँ नखेलिदिनु होला। अनि बिचमा हाम्रो प्रभात भाइले चाहिँ अगाडि पछाडि नै हेर्नुहुन्छ, उहाँले अगाडि पछाडि गरिराख्नुहुन्छ भने अनि विधान भाइले नि त्यसरी नै हेरिराखेको हुन्छ उसले होइन। त्यही भएर सबैजना अनुशासित हिसाबले हामी राइड जाँदैछु। अनि बिचमा एक ठाउँमा सायद दमौली क्रस गरेर हामी ब्रेकफास्ट खान्छु होला, त्यसपछि हामी सिधै बन्दीपुर माथि पार्किङमै पुग्छु भन्दै आजको राइडलाई सबले साथ दिनु भइरहेको छ। अब हामी छिटै नै निक्लिँदैछु भन्दै सबजनालाई इन्जोय गर्नु भन्दै बिदा हुन्छु। हस्, धन्यवाद है।
ल राइड सेफ गाइस। अब हामी चाहिँ निस्किन आँटा होइन। प्रभात दाईको आज कुन हो? 390? ए ल बधाई छ। नयाँ लिनु भएको?
कहाँ नयाँ लिने? यो यहीँ सोरुमको बाइक।
ए ठिक छ ल। ल केटा हामी चाहिँ अब रेडी भयौँ। अब विष्णु दाई will lead the packs होइन, हामी वुल्फ्सको प्याक्सहरू, लोन वुल्फ्सहरू अब चट्ट लगाएर निस्किनुपर्छ। ल दाई राइट सेफ। कस्तो मिठो आएको के यिनीहरूको साउन्ड यार। BS3 ओ ल हामी चाहिँ निस्क्यौँ भर्खरै सोरुमबाट। मेरो लेफ्टमा चाहिँ पर्की दाई हुनुहुन्छ। पर्की दाईलाई चाहिँ अगाडि जान्छु भनेको यार, पर्की दाईको अगाडि क्यामेरामा बस्नु पऱ्यो भनेको खै। ए ल दाइले सिग्नल दिनुभयो, अब बिचमा बिस्तारै जाँदैछौँ। वाह कस्तो ओरेन्ज लाइनअप क्या बवाल देखिएको के। ठिक छ गाइज, अब यहाँबाट
पोखराको सिन त कति देखाउनु, पोखरा त देखिरहेको होइन। अब बिचको सिनहरू राम्रो राम्रो सिनहरू आयो भने म त्यो देखाउँछु, फेरि धेरै नै लामो हुन्छ भिडियो होइन। अब बन्दीपुरमा गएको रमाइलो गरेको पनि सिनहरू हेर्नुपर्छ, त्यही भएर चाहिँ म अब बिचबिचको क्लिपहरू मात्र हाल्छु है त गाइज। ल एक लन्च हानिदिनु पऱ्यो बाइक। ए सो अहिले चाहिँ हामी बुढी बजार आइपुग्यौँ होइन त। यो लेखनाथको बुढी बजार भन्छ यसलाई चाहिँ। केटाहरू जोसेर उहाँ अगाडि कहाँ पुगिसक्यो यार ल। सो या हामी तालचोक कट्यौँ भर्खरै होइन। आमा केटाहरू कस्तो कुदाउने कि यार, भेट्नै नसकिने भने थैट, यस्तो कुदाउने, यस्तो बटार्छन् बाइक ज्यानै फालेर कि। अब आफूलाई डर लाग्छ यस्तो कुदाउन, तर एकदम डिस्टेन्स मेन्टेन गरेर चलाउनुपर्छ है यस्तो बेलामा चाहिँ होइन। अब अगाडि सडन ब्रेकिङ गऱ्यो भने चाहिँ आफूले पनि ब्रेकिङ गर्न सक्नु पऱ्यो कि, त्यो कन्फिडेन्टले चाहिँ बाइक कुदाउनु पर्छ है, नभए चाहिँ गाह्रो पर्छ। हामी चाहिँ यति बेला दुलेगौडा आइपुग्न लाग्यो है। अहिले बाटो कस्तो राम्रो बनाएको रहेछ कि तनहुँ साइडतिरको होइन। अनि भ्यू पनि कस्तो रमाइलो के, ग्रिनरी क्या ग्रिनरी, अनि आकाश पनि निलो खुल्ला छ कतै, रमाइलो छ यार। अनि ठिक्क स्पिडमा हिँडिरहेको छौँ हामी, त्यति स्पिडमा पनि छैनौँ होइन। अगाडि मार्सलले हाम्रो विष्णु दाइले चाहिँ राम्रो लिड गरिराख्नु भएको छ बाटो डाइभर्जनहरू हेर्दै होइन। बिस्तार बिस्तार गइरहेको छ, कसैले कसैलाई ओभरटेक गरेको छैन होइन। अब सिधा बाटोमा हल्का फुल्का स्पिडिङ गरिरहेको छौँ, नभए चाहिँ नर्मल्ली आफ्नो लेनमा। अब सिङ्गल लेन छ नि त, यो दुइटा लेन खुलेको छैन, कतै कतै डाइभर्जन छ, त्यो भएर चाहिँ एकदम ध्यानपूर्वक हिँड्नुपर्छ कि। That's why we are going in chill mode.
ओ दाइ sorry sorry. So yeah गाइजहरू, we are at Damauli right now होइन, साइडमा छौँ।
So yeah guys, we are at दमौलीको पुल होइन। दमौली पुग्न अगाडिको एउटा लामो पुल छ नि, यहाँ छौँ होइन। क्या हल्लिँदो रहेछ कि यो पुल चाहिँ, अलि हेभी भेहिकल आउँदाखेरि चाहिँ अति वाइल्ड हल्लिँदो रहेछ है। ट्र्याक्टर आउँदा पनि पुरा हल्लिरहेछ कि भूकम्प आए जस्तो भने अब एउटा फिल हुँदो रहेछ फेरि यस्तो हुँदा। अनि एउटा किंवदन्ती छ कि यो पुलमा, यो पुलको यता अगाडिबाट चाहिँ सास बन्द गरेर पारी कट्यो भने चाहिँ विस पुरा हुन्छ भन्दो रहेछ क्या। ल हामी चाहिँ पुलबाट फोटोसुट गरेर निस्किन लागेको है, सबैजना अगाडि पुगिसके, म चाहिँ यो ग्लोभ्स लगाएर निस्किँदैछु। सो हामी चाहिँ दमौली बजारभन्दा अलिकति अगाडि गएपछि चाहिँ ब्रेकफास्ट गर्ने कुरा छ है। ब्रेकफास्टको अब के भिडियोहरू देखाउनु, म चाहिँ राइडिङको मात्र हाल्छु मेनली होइन। अब धेरै लामो हुन्छ क्या भ्लग, त्यही भएर अलिकति अगाडि गएर चाहिँ A1 restaurant भनेर रहेछ हाम्रो तनहुँमा, त्यहाँ चाहिँ हामी गएर ब्रेकफास्ट गर्छौँ। अनि we will move to Bandipur directly.
ल है ल, केटाहरूले हुइली हानिरहेछन् अब। निश्चल ब्रो, ओ ओ ओ ल अर्को ट्रेन्डी, ओहो उड्ला जस्तो गर्छ हौ, नाइस। ओ ए ट्रकले ल्याङ हान्दै फेरि। बब्बाल बब्बाल। ल अब एउटा भ्लग सुट हुन्छ यहाँ बिस्तारै होइन। अगाडिबाट चाहिँ हाम्रो प्रकी मोटो भ्लग दाइले चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ। हामी चाहिँ भर्खर ब्रेकफास्ट गरेर निस्क्यौँ है। यो ठाउँ चाहिँ अहिले हामी घाँसीकुवामा छौँ। यो अब थलो चाहिँ हाम्रो भानुभक्त आचार्यको थलो भन्छ होइन, भानुभक्त आचार्य नै हो क्यारे, खै I have no idea. ल है त गाइस, ल।
टायर ठुलो छ। पुरा ठन्डा। ल गाइस, बन्दीपुरको गेटमा आयो हामी होइन, चट्ट लगाएर जानुपर्छ। ल खै त ल, अब यहाँबाट 15-20 मिनट हो बन्दीपुर चाहिँ। सो या गाइज, अब चाहिँ हामी बन्दीपुर आइयो। ठ्याक्कै यो चाहिँ अब बन्दीपुर बजारको उकालो सकिएर यहाँबाट चाहिँ बन्दीपुर बजार लाग्यो है गाइज। ल, यो चाहिँ बन्दीपुर बजारको ट्राफिक बिट, ट्राफिक पोस्ट। ल अब यहाँबाट टक्क पुरानो बजार, यहाँबाट तल गयो भने पनि पुरानो बजार सुरु हुन्छ। अब हामी चाहिँ सायद यहीँ लाइनअप गर्छौँ होला। मान्छेहरू टन्नै आएको रहेछ जे होस् बन्दीपुर पनि होइन। ल ओ नाइस लाइनअप यार, ओ my God. ल guys, just going to hotel. लगा दाइ, हाम्रो होटलको नाम के रे? ल केटा, बन्दीपुरमा आएर चट्ट खाना खाँदैछौँ। हाम्रो प्रमोसन पनि भइरहेको छ होइन, टक्क कामको प्रमोसन पनि भइरहेको छ यहाँ होटलहरूमा। कार्ड पनि बाँड्नु पऱ्यो नि त साउजीहरूलाई, अब गाडी बिकाउनु पनि पऱ्यो, त्यो पनि हो।
हामी बन्दीपुरमा, हामी यता बन्दीपुरमा है।
कोन बोला? मेन बन्दीपुर बजार है गाइस। चट्ट यो के हो यो? सिंहदरबार हो क्या? ओ ल, एनआइसी एसियाको एटिएम पनि रहेछ यहाँ। ल ब्रोलाई नि यसो भ्लगमा इन्क्लुड गरिदिनु पऱ्यो। के अरे ब्रोको नाम?
विवेक मल्ल।
विवेक मल्ल। ल इज ठकुरी एज वेल। सही हो। ल ओ यो घर हेरौँ न गाइस, क्या बाबा।
दाइ खास हामी यहाँ रहेछ नि त आउनु पर्ने।
यहाँ चाहिँ शेर्पा ड्रेस पनि सुटिङ भइरहेको रहेछ होइन, ड्रेस भाडामा भन्दो रहेछ।
एकातिर हेरौँ न, तिमी उता हेर, म नि उता।
के छ, रमाइलो भइरहेछ दाइ?
Wagwan.
भगवान् मेरो दाइ। ओ Newari dress First time.
First time in Bandipur. Newari दिँदा लामा हो कि शेर्पा
शेर्पा उता अगाडि हेर्नु न, मैले कहाँ मेरो भिजन लामो छ क्या दाइ, म वहाँ हेरिरहेको छु यार।
भाइले फेरि उहाँको भनेर रहेछ क्या फेरि।
अनि हजुरको सोच यतिसम्म लिमिट छ क्या दाइ, मेरो यति लामो छ क्या दाइ, बुझ्नुभयो नि।
मैले फेरि लामा दिइरहेको कि।
शेर्पा ड्रेस हो क्या दाइ त्यो, पक्का होला। कस्तो राम्रो रहेछ यता है।
फर्स्ट टाइम हो यार बन्दीपुर।
हो र, म चाहिँ it's third or fourth time है। You can watch my stories in Instagram, इन्स्टाग्राममा अभिषेक अन वेल्स अथवा अभिषेक_390 छ होइन।
भाइले फेरि दिइहाल्छु क्या यहीँ।
दाइले पनि, दाइको इन्स्टा युट्युब डिस्क्रिप्सनमा छ, सब्सक्राइब गर्नु होला हाम्रो हिरो दाइको। ल मन्दिर अगाडि खिच्ने कि दाइ? मन्दिर अगाडि खिच्ने कि? ल ल है त ल। जो जो लपा सबैजनालाई।
नाच्यो क्या हो?
ए मगर हो, गाह्रो पो पऱ्यो त यार।
हजार
तारे म्याम हो क्या? सही हो। बन्दीपुर पदम पुस्तकालय 2001, म नजन्मिँदैको रहेछ यार।
रुपियाँ आइपुग्यो हाम्रो टेक्निसियनै आइपुग्यो होइन। ऊ आयो आयो केटा आयो।
That 1944 BC रे नै। ल केटा, फोटोसुट पनि कम्प्लिटेड। अब टक्क फिचर भन्छ केटिएम अफिसियलको पेजमा। ल गाइस,
यहीँबाट पेपर बोर्ड देखायो नि त, जाने मन
म्याम आदिमा चाहिँ गोजाइवास म्याभरिक्स कि हुलिगन्स हो? हुलिगन्सको चाहिँ म यहाँ छु है गाइस। हुलिगन्स पारा सक्छ त दाइ?
तिमीले खिच्दाखेरि त मैले टावरबाट खिचे जस्तो हुन्छ।
हो दाइ, आजको फोन टिपिरहेको छ कि छैन हेर्नु त दाइ? टावर टिपिरहेको छ कि छैन हेर्नु त दाइ? भन्दैछु जुनेली मकै, जुनेली मकै होला यो। सही हो। ल रमाइलो छ बन्दीपुर चाहिँ होस्। ओ बन्दीपुरमा पनि बिन्दावासिनी माई हुनुहुँदो रहेछ नि त। ल बिन्दावासिनी my is all हो है। सेफ राइड गराइदिनुहोस् लाइफमा पनि बाइकमा पनि। सही हो।
अब चाहिँ हामी यो बाटो तिन धारा भन्ने ठाउँ जान्छौँ है। तिनवटा धारा छ अरे यहाँ तल।
हामी जानु है, यता त रमाइलो लागेन।
अब तपाईँ एक्लै गएर आउनु भएछ।
होइन, रमाइलो लागेन नि, फर्केको हामी सबै।
ल ठिक छ ल।
यता रमाइलो रहेछ क्या तपाईँहरू यता जानु।
जाउँ जाउँ म आज अनुहार धेरै देखाउँछु।
सही हो। ओहो सरकार के छ? ल है त ल। चोकतिर चोकतिर।
होइन, तिन धारामा पानी नआएको भएर पानी हाल्न आएको गाइज हामी चाहिँ होइन। हामी चाहिँ pure plumber, full dress, KTM plumber.
A
अनि हाम्रो main
Abhishek on wheels, Abhishek on wheels. Sir जान ल जाऊ ल भाइ ल ओके ल। म चाहिँ फालेर हिँडेछु नि यार धारा बनाउनु जाँदा केटाहरूले। तिन धाराको पाइपै यहाँ छुटेर बसाएको गाइस। बोबाटी खसाएको छ केटा हो। तिन धारा आउँदा आउँदै थाकिनु अझै यता भन्छ नि यार। ल सही हो। ल फेरि हामी थकै बिसाएर निस्किँदैछौँ होइन। अब चाहिँ हामी तिन धारा चट्ट निस्किन लाग्यो है गाइस। तिन धारा। ल ल गाइस, यहाँ त गुम्बा पनि रहेछ है। गुम्बा यताबाट भन्दैछ, तर आज चाहिँ हामी गुम्बा जाँदैनौँ। तिन धारा जाने भनेको यहाँ रहेछ तिन धारा। ल गाइस फाइनली यहाँबाट धारा चाहिँ त्यहाँ रहेछ तिन धारा भन्ने। बिस्तारै जाँदैछौँ हामी चाहिँ। ल
तिन धारा यही हो सर।
ल है त ल हो, बिस्तारै बिस्तारै जानुपर्छ। ओ पहिरो गयो तिन धारामा। ए ठिकै सही हो
ऊ टेक्निसियन खै।
धारा। ल गाइस
सो गाइज हामी बन्दीपुर तिन धारा, धारा सानो भयो नि तिन धारा
तिन धारा जाँदैछौँ गाइस हामी।
छौँ, मुख सुख धुन्छौँ।
ल है त ल धारामा चाहिँ टक्क कपडा धुवाइ हुँदैछ। ल हामी चाहिँ यता चल्थ्यौँ। ल है त ल गाइस, बवाल रहेछ। माथिबाट जङ्गलबाट आएको पानी रहेछ, मूलको पानी। सही हो। मूलको पानीमा फेरि मिनरलहरू पनि बवाल हुन्छ, ठाउँ ठाउँको बोरिङको पानीभन्दा।
मूलको पानी पियो भने चाहिँ ओपी हो। यहाँ चाहिँ दिदीहरूले कपडा सपडा धुँदै हुनुहुन्छ होइन, चट्ट। ल अब चाहिँ हाम्रो पालो है गाइज। ल ओ पानी चाहिँ अच्छा रहेछ ल। ओ ल अच्छा रहेछ ल। ओ नाइस। पानी पनि टक्क मिनरलले भरिएको छ। बवाल गाइस बवाल। ल ल है त ल पानीपुरी। ल ल गाइस चेयर्स है सबैजनालाई। ए गाह्रो पर्यो। ल गाइज अब चाहिँ हामी निस्केको यहाँबाट बन्दीपुरबाट चाहिँ चट्ट लाएर। ल ल गाइज, ल गाइजहरू हामी चाहिँ माथि बन्दीपुर बजारबाट झरेर तल गेटसम्म आइपुग्यौँ, मेन हाइवेसम्म होइन। अब यहाँबाट चाहिँ अगाडि मुगलिङसम्म जाने कुरा छ होइन। कि त मुगलिङ गइन्छ कि त त्यो मुगलिङ नपुग्दै ऐना झरना भन्ने छ नि नयाँ बनाएको, त्यहाँ पुगिन्छ होइन। सो let's go there है। गाइस के भएको यार, मेरो गाडी जुन बेला यस्तो कालो भयो किन, के हुन लेखा हो, केही रिजन भनौँ है गाइस कमेन्टमा। ल गाइस, ल गाइस अफ we go. ल जानु है ल। फक। ब्रेकै लागेन के, कस्तो यादै नभएकै यार। छ्या, मलाई त केही भएन, मलाई त केही भएन यार, स्ट्यान्ड लाग्दैन। छ्या यार, फक, मलाई त केही भएन खासै।
त्यो एकजना 150लाई समातेको त्यही हो।
म त्यो भएर यस्तो यस्तो गर्दै आइरहेको थिएँ होइन। डिसै ठिस भयो दाइ, त्यही भएर त तपाईँको हामीलाई हेल्प चाहियो। ल यहाँ अब बाइक हाल्दैछौँ हामीले ट्याक्क। ल माथि छ, माथि छ। ओइ ल
ठाडै बनाऊ।
जुरुक्क हुन्छ नि, हामी जुरुक्क तान्छौँ यता।
भाइ बिचरा टेन्सनमा छ है। ठिक छ ठिक छ, के हुँदैन।
एउटा पिस ल केटा।